र त्यो युद्धभित्र चाहिँ हामी आज होमिनुपर्छ। अनि जब हामीले लडाइँ गर्छौँ, युद्ध गर्छौँ, हाम्रो वार हुन्छ, अनि त्यसपछि चाहिँ वार सिद्धिएपछि भिक्ट्री भन्ने कुरा आउँछ, त्यहाँ विजय भन्ने कुरा आउँछ। अनि विजय भइसकेपछि त्यसको पछाडि पनि एउटा कुरा आउँछ, अनि त्यो चाहिँ क्राउन भन्छ, हैन, मुकुट या त महिमा भन्छ। हामीले युद्ध गर्यौँ, त्यसपछि हामी विजय भयौँ, अनि विजय भइसकेपछि हामीले इनाम पाउँछ कि पाउँदैन? पाउँछ कि पाउँदैन? खेलमा जब खेल खेल्छ अनि जसले जित्छ त्यसले सिल्ड, त्यसले कप, ठुल्ठुलो है। आज खेलहरूमा संसारमा मान्छेलाई सुनको जुत्ताहरू दिन्छ, सुनको कपहरू दिन्छ, हैन? त्यो चाहिँ कसले पाएको? हारुवाले पाउँछ? त्यस्तो पाउँछ? खै त बोलेको पाउँछ? कसले पाउँछ? जित्नेले पाउँछ। यसकारण यो तिनवटा कुरा हामीले याद गर्नुपर्छ। हामी यदि भिक्ट्री हामीले आज प्राप्त गर्नुपर्छ भने, हामीले विजय पाउनुपर्छ भनेदेखि चाहिँ नि हामीले के कुरा बुझ्नु पर्यो? यसको मतलब हामीले लडाइँ लड्नुपर्छ। अनि लडाइँ लडिसकेपछि हामीले विजय हासिल गर्छौँ, अनि विजय हासिल गरेपछि चाहिँ अब त्यसपछि हामीले इनामहरू पाउँछौँ। भर्खर भर्खर हाम्रो नानीहरूले ठुलो लडाइँ लडेर आएको हो, हो कि होइन? के को लडाइँ त्यो चाहिँ? स्कुलको एक्जाम सबैले दिएर आयो, नानी बाबुहरूले आयो सबले? गुड। कि को को छ हौ यहाँ एक्जाम नदिई आउने यसपालि यहाँ? हो, सायद सबैजनाले एक्जाम दिएर आयो। अब अस्ति भक्कु एक सालभरि लडाइँ गर्दा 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 हिजो अस्ति फाइनल खेल खेलेर आएको हो। अब को कोले जित्यो अनि को कोले इनाम पाउँछ त्यो चाहिँ कहिले थाहा हुन्छ? कहिले? रिजल्टको दिन। अनि एकजना नानीले भने अरे, बाबाले सोध्यो अरे क्या, अब उसले एक्जाम जहिले पनि दिन्थ्यो, राम्रो गरिस्, मैले राम्रो गरेँ एक्जाम, राम्रो लेखिस्, लेखेँ भनेर भन्थ्यो अरे क्या। अनि त्यहाँदेखि त भन्यो ल, अब बिचरा बाउ आमा त नपढेको, थाहा भएन उसलाई, त्यो पढ्नु पनि आउँथेन। अन्त आएर खै रिजल्टले त भने बिचरा हेरे, अब पढ्ने भए पो थाहा हुन्छ। अनि त्यसपछि के भएछ, म त पास भएँ, पास भएँ। अब पास भएपछि हामीलाई नयाँ किताब चाहियो कि चाहिएन? चाहियो। नयाँ किताब चाहिन्छ कि चाहिँदैन पास भएपछि? चाहिन्छ। अनि हाम्रो क्लास पनि अर्को क्लासमा हामी पुग्छौँ। अनि बाबुआमा साह्रै खुसी भयो, मेरो छोरा पास भयो भनेर खुसी भयो अरे क्या। त्यसपछि बाबुआमाले के भन्न थाल्यो भनेदेखि, अब छोरा तिम्रो लागि हामी नयाँ किताब किन्नु, सबैले नयाँ किताब किनिसक्यो, त त कुरै गर्दैनस् त, जाउँ नयाँ किताब किन्नुपर्छ भन्यो अरे क्या। भरे छोराले के भनेछ भने नि, होइन बाबा आमा, मलाई चाहिँ नयाँ किताब पर्दैन, म पास भएको तर मलाई त्यही किताब चल्छ अरे भनेर। भनेपछि त्यो छोरा पास भएको हो, तिमीहरू पास भएपछि त्यही किताब चल्छ? चल्दैन। अनि त्यो छोराले चाहिँ भनेछ, म पास चाहिँ भएको तर किताब चाहिँ त्यही चल्छ भनेर। यसको मतलब त्यो छोराले के गरेको रहेछ? ढाँटेको रहेछ, ऊ फेल भएको रहेछ। यसकारण सबैजनालाई त्यही किताब चल्दैन होला हाम्रो नानीहरूलाई। पास भयो भने चाहिँ नयाँ किताब पाइन्छ, नयाँ ड्रेस पाइन्छ, नयाँ क्लासमा हामी जान्छौँ, हो कि होइन? यसकारण यहाँनिर पनि अब हामीले यो सेवकाईभित्र आएर हामीले पनि एउटा एक्जाम हामीले लेख्नुपर्छ, हामीले परीक्षा दिनुपर्छ। अनि त्यो परीक्षामा, त्यो एक्जाममा हामी पास भएर हामीले पनि नयाँ क्लासमा चढेको जस्तै हामीले पनि परमेश्वरको नयाँ देशमा हामी जानुपर्छ। यसकारण हाम्रो यो एक्जाम चाहिँ थोरै समयको लागि हुँदैन। हिजो अस्ति कति कति दिन भयो एक्जाम? क्लास 1 को कति दिन भयो एक्जाम? थाहा छ? कतिवटा विषय हुन्छ? हाम्रो जतिवटा सब्जेक्ट हुन्छ त्यति दिन मात्रै हुन्छ।
कसैको एक हप्ता, कसैको 10 दिनसम्म छुट्टीको ग्याप मिलाउँदै गर्छ, तर जे होस् एक हप्तादेखि 10 दिन 15 दिनसम्ममा हाम्रो एक्जाम सिद्धिन्छ कि सिद्धिँदैन? तर यो हाम्रो एक्जाम चाहिँ लाइफ टाइम भन्छ, हाम्रो जीवनभरि नै हामीले एक्जाम दिइरहनुपर्छ। अनि हामीले हाम्रो जीवनभरि एक्जाम दिएर हामी यो संसारबाट पास भएर गइसकेपछि हामीलाई परमेश्वरले एउटा नयाँ क्लासमा हामीलाई लानुहुन्छ। यसकारण अब हामीले के गर्नु पर्यो भनेदेखि अब हामीले विजय प्राप्त गर्नको लागि चाहिँ हामी जयवन्त हुनुपर्छ, जयवन्त। यसकारण त्यसको निम्ति चाहिँ हामीले लडाइँ लड्नुपर्छ। हाम्रो अगाडि लडाइँ छ, अनि लडाइँ लडिसकेपछि मात्रै हाम्रो विजय हुन्छ। र अब हामीले यो भिबिएसमा आएर अब हामीले चाहिँ यसको मतलब चाहिँ अब हामीले विजय पाउनु पर्ने रहेछ भनेपछि हामीले के के बुझ्नु पर्यो भनेदेखि अब हामीले त्यसो भएदेखि लडाइँ चाहिँ कोसँग लड्नु पर्ने हो? हाम्रो अपोजिसन है, हाम्रो विरोधी होइन, या हाम्रो प्रतिपक्ष, हामीसँग लड्ने चाहिँ कोहरू छन् त? हामी कोसँग लड्ने त अब? हाम्रो एगेन्स्टको टिम चाहिँ को हो त? नेपाल र एउटा नेपाल र भारत अब फुटबल हुँदैछ। फुटबल भयो भनेदेखि नेपालको विपक्षमा भारत हुन्छ एगेन्स्टमा, अनि भारतको एगेन्स्टमा नेपाल हुन्छ है। त्यसरी नै अब यहाँनिर हामीले यही हाम्रो थिम वचनमा हामीले के पढ्यौँ भनेदेखि हामीले चाहिँ कसमाथि विजय पाउँछौँ भने यहाँनिर कसमाथि? संसारमाथि। यसको मतलब चाहिँ अब के बुझ्नुपर्छ भने जसरी नेपाल र भारत गोल खेल्यो भनेदेखि भारत नेपालको एगेन्स्टमा भयो, अनि भारतको एगेन्स्टमा नेपाल भयो। त्यस्तै प्रकारले अब हाम्रो एगेन्स्टमा हामीले विजय पाउनु चाहिँ कुन टिमसँग रहेछ? कुन टिमसँग? संसारसँग। किन संसार भन्ने शब्द आएको छ यहाँ, विजय। हामीले संसारमाथि विजय हुन्छौँ, तर त्यसमा अब दुईटा कुरा म बुझाउँछु, राम्रो बुझ्ने नानीहरूले ल, म एकदम सरल प्रकारले बुझ्ने गरेर भन्छु। अब भारत र नेपालको फुटबल भयो भने भारत र नेपाल खेल्छ कि भारत र नेपालको खेलाडी खेल्छ? खेलाडी खेल्छ कि देश खेल्छ? खेलाडीहरू खेल्छ। अब हामीले के बुझ्नुपर्छ भने संसार जसमाथि हामीले विजय पाउनुपर्छ त्यसको खेलाडीहरू छ, अनि हामी पनि त्यो खेलको खेलाडी, त्यसको अपोजिसनमा छौँ। अब त्यसको क्याप्टनहरू चाहिँ को को छ भन्दाखेरि चाहिँ जसरी कतिजनालाई फुटबलको कुरा थाहा छ, हाम्रो सानो नानीहरूलाई पनि थाहा छ है, ब्राजिल, अर्जेन्टिना भन्ने देशहरू छ जसले विश्वकप खेल्छन् हो। ब्राजिलको खेलाडीको पनि एकजना क्याप्टन हुन्छ कि हुँदैन? अनि यता अर्जेन्टिनाको पनि क्याप्टन हुन्छ कि हुँदैन? बस त्यही कुरा बुझ्नु पर्यो। अब हाम्रो अपोजिसन, हाम्रो विरोधी टिमको क्याप्टन चाहिँ शैतान हो। हाम्रो टिमको क्याप्टन चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यही कुराहरू भन्ने हामीले बीबीएसमा यही चिजलाई बुझाउने हामी विभिन्न प्रकारले कोसिस गर्नेछौँ। अब के हुँदैछ भनेदेखि एउटा हाम्रो यहाँ गेम हुँदैछ, मानिलिउँ हामी एउटा गेममा छौँ, हाम्रो वार हुँदैछ। अब हाम्रो वारको क्याप्टन चाहिँ ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू मसीह हुनुहुन्छ भने अर्कोपट्टिको क्याप्टन चाहिँ शैतान छ। अब हाम्रो बीचमा लडाइँ हुन्छ अनि त्यसका खेलाडीहरू हामी हौँ। यसकारण अब हामीले के बुझ्नुपर्छ भने पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भने हाम्रो एनिमी, हाम्रो शत्रु, अर्थात् हाम्रो विपक्षमा खेल्ने त्यो खेलाडी, त्यसलाई हामीले पहिला कुरा चाहिँ चिन्नु पर्दो रहेछ हो। अब खेल्नु त गयो, को छ आज कोसँग खेल्ने खेल्ने, त्यस्तो हुँदैन नि होइन। पहिला नै के हुन्छ, तिमी चाहिँ फल्लासँग खेल्नुपर्छ, यो देशको त्योसँग खेल हुन्छ भनेर पहिल्यै नै भन्छ। त्यस्तै प्रकारले अब हामीले के बुझ्नु पर्यो भने हाम्रो लडाइँ, हाम्रो युद्ध चाहिँ, हाम्रो खेल चाहिँ अब हामीले यो संसारका, के अरे सरी, यो मासु र रगतको हाम्रो विरोधमा होइन, तर हाम्रो लडाइँ चाहिँ अन्धकारको शक्तिसँग या त शैतानसँग हो। यसकारण यो चाहिँ इफिसीको पुस्तक, यो पद मात्रै लेख्नु नानीहरूले है। अब यो चाहिँ मैले बुझाउनुको लागि भनेको मात्रै हो है। यो इफिसीको किताब 6 अध्यायमा यहाँनिर म पढिदिन्छु, सबले बाइबल खोल्दाखेरि सराक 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 गर्छ, ढिलो हुन्छ है। म पढ्छु, लेख्नु मात्रै, अनि भरै पढ्नुपर्छ। म यहाँनिर पढ्दैछु, 6 अध्यायको 12 पद पढ्दैछु। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारका अन्धकारका शासकहरूको विरोधमा, आकाश स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। अब यो कुरा ल यता हेर्नुपर्छ नानी बाबुहरूले है, बाइबल ख्याराक ख्याराक गरेर पनि बुझ्दैन। अहिले भरे हामीले कति कुरा बुझ्यौँ भने फेरि पनि हामीलाई हाम्रो अङ्कल आन्टीहरूले पनि बुझाइदिनुहुन्छ, तर जति सक्दो हामीले यहाँ बुझ्ने कोसिस गर्नुपर्छ। अब हामीले के बुझ्नु पर्यो भने हाम्रो एनिमी, हाम्रो शत्रु जसमाथि हामीले विजय प्राप्त गर्नुपर्छ, अनि त्यो शत्रु चाहिँ को रहेछ भन्दाखेरि चाहिँ यहाँनिर यो 6 अध्यायमा, के अरे 6 अध्यायको 12 पदमा पढ्यो, आत्मिक दुष्टता है, आत्मिक दुष्टता, यो चाहिँ हाम्रो एनिमी हो, हाम्रो शत्रु हो। अब हामीले चाहिँ साँच्चै लडाइँ खेल्नु भने चाहिँ भरेदेखि चाहिँ एकदम जिममा गएर फाइट कङ्फू कराते सिकेर ताइक्वान्डो सिकेर खेल्ने होइन, तर हाम्रो लडाइँ चाहिँ आत्मिक हो। अब म त एउटा एउटा नमुना बताउँछु है। दुईजना एउटै क्लासमा पढ्ने दुईजना केटा रहेछ, अनि तिनीहरू साथी साथी पनि भन्थे। एउटाको नाम चाहिँ बले थियो, अर्कोको नाम चाहिँ बिरे थियो। जहिले सुकै त्यो बलेले चाहिँ नि यत्रो यत्रो बल भएको, अनि त्यो बिचरा बिरे चाहिँ लिकुरे सुसुपाल भन्छ क्या, फु गरेर फुक्दाखेरि लड्ने खालको, भात पनि राम्रो नखाने। कति हुन्छ नि हाम्रो नानी बाबुहरू भात खानै मान्दैन, भात खाएन, खाना खाएन भने कमजोरी हुन्छ, अनि अलिक ठुलो हावा आयो भने पनि भुल्डुङ्गै लड्छ है। हो, त्यस कारण हामीले खाना खानुपर्छ। के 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 खानु हुँदैन, संसारको त्यो जङ्क फुडहरू हुन्छ नि, हो, सबैलाई हिजो अङ्कलले भन्थ्यो को को कुरकुरे खाने भन्दा त कम्तीले हात उठाएन, हो। तर हाम्रो स्वास्थ्यलाई त्यो चिजहरू राम्रो होइन, त्यो चिजमा केमिकलहरू हुन्छ, हो। किन हुन्छ अरे भनेदेखि मैले के कुरा सुनेको थिएँ भने हाम्रो मम्मीहरूले घरमा रोटी पोलिदिनु भयो भने नि त्यो रोटी 2 दिन 3 दिन लाग्यो भनेदेखि त्यो रोटीमा चाहिँ एकदम ढुस्से आउँछ, त्यो बिग्रिन्छ, त्यहाँ किरा लाग्न थाल्छ 2-4 दिनपछि त, हो। यसको मतलब त्यो किन ढुस्सा लाग्यो, किन बिग्रियो भन्दाखेरि त्यहाँनिर चाहिँ जम्सहरू किराहरू लागेर चाहिँ त्यसलाई कुहाइदिन्छ। तर कुरकुरे त कति महिना अगाडि, 1 वर्ष अगाडि बनाएको पनि कुहिँदैन, त्यसमा किरै लाग्न सक्दैन, किनभने त्यो किराले खानै नसक्ने कुरा छ त्यहाँनिर। अब किराले पनि खानु नसक्ने कुरा हामी खाइरहेका हुन्छौँ, यसकारण हाम्रो शरीरमा ठुलो असर हुन्छ त्यसले। यसकारण जति सक्दो हुन्छ कुरकुरे चाउचाउ हामी खानु हुँदैन है, बुझ्यौ नानीहरूले? मनले मात्रै भन्दैछ, ए टाउकोले मात्रै भन्दैछ, मनले त हो म त कति खान्छु भन्दै होला होइन। जे होस्, अच्छा मैले कुरा के गरेको थिएँ, बले र बिरेको कुरा गरिरहेको थिएँ। अब दुईजना त्यो बले भन्नेले चाहिँ जहिले पनि हिँड्दा पनि यसो दिने क्या, डेसिङ दिने नि, कहिले लडाउँदैन, तँलाई म गतालमा जित्छु भन्छ खालि। अनि साथीहरूसँग हुन्थ्यो, यो बिरेलाई म एकै फडाङमा लडाइदिन्छु, अनि यस्तो गर्ने यस्तो गर्ने, उसलाई हेपेको हेपेकै हेपेको हेपेकै गर्ने, अनि खेल्छस् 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 भनिबस्ने क्या घरिघरि। बिचरा बिरेले भन्थ्यो म खेल्दिनँ। तर एउटा कुरा बिरेले के भन्यो भनेदेखि नि, तर हेर बले तैँले साह्रै तेरो बलको तुजुक देखाएर मलाई जहिले सुकै के अरे घुसाएर मुखी देखाउँछस्, जहिले सुकै मलाई हेप्छस् हिर्काउँछस्, तर याद गर तँलाई म एक दिन चाहिँ जित्छु भन्ने भन्छ क्या।
त्यसलाई त झन् रिस उठ्छ, तैँले जित्छस् मलाई, जित्छस्। पहिला पहिला त्यस्तो हुन्थेन होइन। अब अहिले कतिको छ नानी बाबुहरू, पहिला हामी स्कुल पढ्दाखेरि सानो सानोमा नि, यसलाई म जित्छु त भनिहाल्थ्यो, फाइट खेल्नु पऱ्यो भने यसलाई म जित्छु, त्यसै हावामा जित्छु जित्छु भन्थ्यो, भरे कुटाइ खाइन्थ्यो पनि कोही बेला होइन। हो, एकजना हाम्रो पहाडबाट त्यतिखेर मामा आएको थियो क्या, स्वाठे स्वाठे परेको थियो। अब हामी मधेसमा बस्ने मान्छे, अनि त्यस्तै हुन्छ नि त। अब साथीहरू ओ त्यसलाई जित्छस् भनेर देखाउँछ। अब इज्जतको कुरा आयो, सानै भए पनि जित्छु भने मामालाई, मामासँग खेलाउने आँटेको केटाहरूले, अब हो साथीहरूले सानो सानो। त्यसो भए लु खेल दुईजना, कसले जित्छ, डर लागिरहेको छ, मामा यत्रो यत्रो स्वाट्ट परेको छ, अब जित्छु भनिहाले, खेल्नु परेको परेन, भरे पछारेर थिचेको सास भने निकाल्यो। हो, वास्तवमा मैले जितिनँ, किनभने ऊ के थियो, बलियो थियो मभन्दा। हो, अब त्यसरी नै त्यो के अरे बलेले त नि बिचरालाई पछारेर थिचताछ गरिहाल्यो। तर बिरेले तर पनि म बले, म तँलाई जित्छु चाहिँ भन्छ क्या, म जित्छु तँलाई भन्छ। कसरी जित्छस्, कसरी जित्छस्, अहिलेसम्म मेरो कति लात खाइसकिसकिस्, कति झापट खाइसकिस्, कसरी जित्छस् भनेर। तर म तँलाई एक दिन जित्छु भन्छ। समय बित्दै गयो, समय बित्दै गयो, के भएछ भने नि त्यो महाबदमास त्यो बले चाहिँ क्लासमा बस्दा पनि चलिबस्ने, जस्तो यहाँ कति स्यामा चलिरहेको छ है नानी। मैले हिजो भने नि, ऊ त्यो झ्यालबाट भन्छ, ऊ त्यो चल्ने, त्यो यसो यसो गर्ने चाहिँ मेरो हो भन्छ है त्यो सिंह बाबाले, याद गर्नु हो। यस कारण म त होइन, म त शैतानको होइन भनेर म भन्छु भने म चुप्पो लागेर बस्नुपर्छ। म चल्यो भनेदेखि चाहिँ बुझिहाल्नु पर्यो, त्यहाँ झ्यालबाट मेरो मान्छे मेरो मान्छे भन्दै गरेको हुन्छ। अच्छा, अब त्यो बले चाहिँ जहिले पनि क्लासमा चल्ने, अन्त पछाडिबाट नि सरलाई ढुङ्गाले ठक ठक हान्ने। एक दिन एउटा सर थियो, पढाउँदै थियो, बिस्तारो ढुङ्गा उठाएर ठ्वाक्क हानेको सरको टाउकोमै लाग्यो। सर रिसाएर फर्क्यो, को मलाई ढुङ्गा हान्ने, को? अब हान्नु त ती कसले हानेको छ। सरलाई पनि अब थाहा छ सायद यो बलेले नै हानेको, यो सबैभन्दा बदमासी हो भनेर भन्छ। अनि सरले थाहा पायो, अब मलाई यो ढुङ्गाले हान्नेछ, मलाई थाहा छ, त्यसलाई म स्कुलदेखि रेस्ट्रिक्ट गरिदिन्छु, सबैको अगाडि त्यसलाई चुटेर स्कुलबाट रेस्ट्रिक्ट गरिदिन्छु भनेर। अन्त सर सुई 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 आएर बलेलाई च्याप्पै समात्नु आएर, किन बलेलाई थाहा पायो अब मलाई स्कुलबाट पनि निकाल्छ, मैले बेइज्जत हुन्छ भनेर च्याप्पै समात्नु आएको त नि। त्यतिखेर बिरेले भन्छ, सर मैले हजुरलाई आज ढुङ्गाले हानेको छु। छक्कै पर्छ, सर तैँले हानिस्, तँ त्यस्तो सिधा पो लाग्दैन मलाई, निस्कि। पिट्दै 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 ग्राउन्डमा लगेर सबै स्टुडेन्टलाई बोलाएर भन्छ, यो चाहिँ अनज्ञाकारी मान्छे, यो सरलाई ढुङ्गा हान्ने मान्छे, उसलाई कुटेर घावै घाउ रगतै रगत आइन्जेल कुटाइ खान्छ उसले, अनि उसलाई स्कुलबाट पनि निकालिदिन्छ। त्यतिखेर बलेले हेरिरहेको हुन्छ बिरेलाई क्या, अनि त्यतिखेर बलेको आँखाबाट आँसु आउँछ। अनि बिरेले भन्छ, बले मैले तँलाई भनेको थिएँ म तँलाई एक दिन जित्छु। अनि साँच्चै नै त्यो दिन बलेले गएर भन्छ, बिरे साँच्चै नै आज मलाई तैँले जितिस्, आज मेरो दृष्टिमा त साँच्चै नै महान भइस्। आजको दिनसम्म मैले आफैलाई म महान, म महान, म महान भनेर सम्झिन्थेँ, तर आजदेखि मैले थाहा पाएँ त साँच्चै महान रहेछस्, तैँले मलाई जितिस् बिरे भन्छ। ल अब बिरेले जित्नको लागि बलेलाई हिर्काउनु पर्यो? पर्यो? परेन। उसले मसल्स पनि बनाउनु परेन, उसले बल पनि लिनु परेन, तर बिरेले उसलाई एक दिन होइन सधैँको लागि जितेर गयो। तर त्यो जित्ने काम चाहिँ बिरेले बलले खुट्टाले हातले होइन, केले जित्यो? केले? बुद्धिले जित्यो, दिमागले जित्यो। वास्तवमा एउटा ठुलो लडाइँ थियो त्यहाँनिर, तर त्यो लडाइँ देखिएको थिएन, त्यो अदृश्य थियो। तर त्यो लडाइँ को हार्यो को जित्यो भन्ने कुरा बले र बिरेलाई मात्रै थाहा थियो। त्यस्तो त्यही प्रकारले आज हाम्रो पनि लडाइँ छ। हाम्रो एनिमी, हाम्रो शत्रु, जसले हामी दुष्टताको, आत्मिक दुष्टताहरू, या त त्यसलाई हामी शैतान भनेर नाम दिँदैछौँ, त्यो आत्मिक दुष्टता जसको एगेन्स्टमा आज हामी छौँ, अनि त्यसलाई जित्नका लागि चाहिँ अब हाम्रो लडाइँ भनेको चाहिँ शारीरिक होइन। हाम्रो लडाइँ चाहिँ एउटा यो शारीरिक लडाइँ, सांसारिक लडाइँ होइन, तर यो चाहिँ हाम्रो आत्माको लडाइँ हो। वीरले के को लडाइँले जित्यो? ल भन त नानी बाबु, के को लडाइँले जित्यो? दिमागको लडाइँले। भने अब हामीले चाहिँ हाम्रो यो लडाइँ चाहिँ आत्माको लडाइँ हो। अब हामीले चाहिँ आत्माद्वारा जित्नुपर्छ हो। यसकारण अब हामीले पहिलो कुरा के बुझ्यौँ भनेदेखि हामी वारमा छौँ, किनभने अब यो वार पछि नै भिक्ट्री भन्ने कुरा आउँछ, विजय भन्ने कुरा आउँछ। अनि यदि हामी विजय भइसकेपछि चाहिँ अब हाम्रो लागि चाहिँ इनाम छ, रिवार्ड छ त्यसपछि चाहिँ। तर अब हामीले पहिलो कुरा के बुझ्नु पर्यो भने यो वारमा हाम्रो एनिमी, हाम्रो शत्रु चाहिँ दुष्टताको, आत्मिक दुष्टताहरू, अर्थात् शैतान भनेको चाहिँ हाम्रो आँखाले देख्छ? देख्छ बाबु? को कोले शैतानलाई देखेको छ? छ? कसैले देखेको छैन हो, किनभने त्यो शैतान पनि अदृश्य छ अहिले हो। अब मैले देख्दै देखेको छुइनँ, यसो गर्दै लापा खेल्दैछु, म हिर्काउँदैछु, यसो गरेर छल्दैछु, मान्छेले मलाई के खुस्केको भन्छ, दिमाग खुस्केको भन्छ नि, के गर्नु हिर्काउँदैछ, म एक्लै देख्दैन। अब देख्दै नदेख्नेसँग हामीले है लडाइँ कसरी गर्ने? तर त्यो छ। यस कारण यहाँनिर भनेको छ दुष्टता, त्यसका स्वभाव, त्यसका काम, त्यसको चरित्रहरू चाहिँ संसारमा छ। यसकारण सबैभन्दा पहिला हामीले यो कुरा बुझिराख्नु पर्यो, अब हामी लडाइँमा रहेछौँ। अब हाम्रो लडाइँको निम्ति हामीलाई पछाड्नका लागि, हामीलाई त्यो रिवार्डदेखि वञ्चित पार्न, इनामदेखि वञ्चित पार्नका लागि चाहिँ हाम्रो एनिमी, हाम्रो शत्रु चाहिँ अन्धकारको शक्ति पनि त्यसलाई भनिन्छ, त्यसलाई शैतान पनि भनिन्छ, त्यसलाई आत्मिक दुष्टता, आत्मिक दुष्ट सेनाहरू पनि त्यसलाई भन्छ। अब त्यो एउटा मात्रै छैन, त्यसको सेनासहित आएको छ। त्यसकारण त्यो शत्रुलाई चाहिँ अब हामीले चिन्नुपर्छ। अनि त्यसलाई चाहिँ चिनिसकेपछि अब त्यसलाई कसरी जित्छौँ त हामीले? यो विषयलाई म अहिले एउटा बाइबलमा एउटा स्टोरी हामीलाई प्रभुको दासले दिनुभएको छ। त्यो स्टोरीबाट चाहिँ, त्यो कथाबाट चाहिँ त्यो चिजलाई बिस्तारै बिस्तारै आज भोलि पर्सि गर्दै हामी बुझाउँदै लानेछौँ। अब के हुन्छ भनेदेखि अब त्यो शत्रुलाई त हामीले चिन्यौँ। हाम्रो लडाइँ चाहिँ मासु र रगतसँग होइन, हाम्रो लडाइँ चाहिँ साथीहरूसँग होइन, हाम्रो लडाइँ चाहिँ नि आज संसारमा देखिने कुराहरूसँग होइन, तर अनदेखी कुराहरूसँग छ। त्यो अदृश्य छ, शैतान पनि अदृश्य छ, तर त्यसको बानी बेहोरा स्वभावहरू छ यहाँनिर। त्यो बानी बेहोरा स्वभावसँग चाहिँ अब हामीले युद्ध गर्नुपर्ने हुन्छ। यसकारण पहिलो कुरा हामीले के बुझ्यौँ भने अब हाम्रो शत्रु, हाम्रो एगेन्स्टमा, हाम्रो विपक्ष टोली, त्यसको कप्तान शैतान छ। अब दोस्रो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि अब त्यसलाई चाहिँ कसले चाहिँ जित्छ त? कसले चाहिँ जित्छ त त्यसलाई? कसैले जित्न सक्दैन त्यसलाई। त्यो यस्तो शक्तिशाली छ, यस्तो शक्तिशाली छ, त्यसको टिममा यस्तो यस्तो खतरा खतराहरू छ। जस्तो अहिले संसारमा फुटबल हुन्छ, फुटबलमा खतरा खतरा खेलाडीहरू होइन, हामीले कतिजनाले त अब सुनेकै छौँ संसारमा। अहिले फुटबलको खतरा खेलाडी को हो सबलाई थाहा छ होला हौ। लु हेर त, सबलाई थाहा छ। अब त्यो सबै खतरा खतरा खेलाडीहरू, इङ्ल्यान्डको सबैभन्दा खतरा खेलाडी, अर्जेन्टिनाको सबैभन्दा खतरा खेलाडी, ब्राजिलको सबैभन्दा खतरा खेलाडी, फ्रान्सको, सबैको खतरा खतरा खेलाडी मिलेर चाहिँ एउटा टिम बन्यो भने त्यसलाई कसैले जित्नु सक्छ?
कि हामी यहाँनिर झुम्राको गोल खेल्नेले जित्छौँ? जित्दैन। सबै खतरा खतरा छ त्यसका खेलाडीहरू, तर त्यो सबै खतरा खतरा खेलाडीहरूलाई पनि आज जित्ने एउटा टिम हुन्छ, एउटा टिम हुन्छ है। त्यसरी नै आज यो हाम्रो विपक्षमा, हाम्रो एगेन्स्टमा खडा भएको त्यो शत्रुलाई कसैले जित्दैन। ल यता सुन्नुपर्छ है, अहिले भएर सोध्छ नि यो प्रश्न, फेरि क्वेसन एन्सर हुन्छ, अहिले बुझ्नुपर्छ। स्कुलमा सरले पढाएको बेला चाहिँ निदाउने बोल्नेहरू एक्जाममा फेल, पास भए किताब त्यही चल्ने हुन्छ फेरि, याद गर्नु नि, किताब चाहिँ त्यही चल्छ है नानीहरू। त्यस कारण राम्रो सुन्नुपर्छ, ध्यान दिनुपर्छ है। अब के हुन्छ, त्यसलाई कसैले जित्दैन, त्यो खतरा खेलाडी संसारको लागि। तर हामीले हाम्रो थिम वचनमा, हाम्रो आधार वचनमा यहाँनिर भनिएको छ, तर त्यो भयङ्कर डरलाग्दो खेलाडी भए पनि त्यसलाई चाहिँ जित्छ अरे। कसले जित्छ? हाम्रो थिम भर्समा लेखेको छ, परमेश्वरबाट जन्मेकाहरूले जित्छ, अर्थात् परमेश्वरको छोराछोरीहरूले जित्छ त्यसलाई। हाम्रो एगेन्स्टमा जुन टिम छ, जो शत्रु छ, त्यो यति भयङ्कर शक्तिशाली छ, त्यसलाई कसैले जित्नु सक्दैन। जस्तोसुकै पेले पनि बढाएर लडिहाल्छ त्यसको अगाडि। तर यो संसारमा त्यो डरलाग्दो एकदमै शक्तिशाली त्यो खेलाडी भए पनि त्यसलाई जित्दो रहेछ। त्यो जित्ने टिम चाहिँ रहेछ परमेश्वरबाट जन्मेकाहरू, या त प्रभुलाई विश्वास गर्नेहरू, प्रभुलाई ग्रहण गर्नेहरू, प्रभुको छोराछोरीहरूले चाहिँ अब त्यसलाई जित्छ। ल अब यहाँनिर हामी जतिजना आएका छौँ, हामी कतिजना प्रभुबाट नयाँ जन्म पाएकाहरू छौँ? हामी कतिजना प्रभुको छोराछोरी छौँ? यानि कि कतिजनाले प्रभुलाई ग्रहण गरेका छौँ? लु हात उठाउनु एकपल्ट, कतिले प्रभुलाई ग्रहण गरेको छ यहाँ? खै थुप्रै उठाएको देखिनँ त मैले। तिमीले प्रभुलाई ग्रहण गरेको छैन? खै त हात उठाएको? हात छैन कि क्या हो? ल लु राख। अब यहाँ कतिजना त रहेन रहेछ क्या र जस्तो लाग्यो। अब हामी जित्ने खेलाडीहरू चाहिँ परमेश्वरबाट जन्मेकाहरू, अर्थात् प्रभुलाई ग्रहण गर्ने मान्छेहरू। यता सुन्नुपर्छ, हल्ला गर्दैछ है। ल अहिले भरे प्रश्न हुन्छ, राम्रोसँग राम्रो उत्तर दियो भनेदेखि अहिले भरे अङ्कलहरूले यहाँनिर मिठो मिठो खानेकुरा पनि बनाउँदैछ हो, तर अब राम्रो सुनेन उत्तर दिएन भने केही पनि हुँदैन। अच्छा, मैले के भन्दैछु? ल हाम्रो एनिमी, हाम्रो शत्रु, हाम्रो एगेन्स्ट, हाम्रो विरोधमा को रहेछ? शैतान र त्यसको सेनाहरू है। अब त्यो चाहिँ संसारमा सबैभन्दा खतरा खेलाडी टिम हो, त्यसलाई कसैले पनि जित्दैन, वैज्ञानिकको टिमले पनि त्यसलाई जित्दैन, संसारका नामो खेलाडीहरूले त्यसलाई जित्दैन, त्यसको टिमलाई जित्दैन। तर त्यसलाई सजिलैसँग जित्ने एउटा टिम रहेछ, अनि त्यो टिम चाहिँ परमेश्वरको छोराछोरीहरू, प्रभुलाई विश्वास गर्नेहरू, प्रभुलाई ग्रहण गर्नेहरू। यसकारण अब त्यो शत्रु चाहिँ हामीसँग जतिले प्रभुलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, अब विश्वास गर्नेहरू परमेश्वरबाट जन्मेकाहरू चाहिँ विजयी, अर्थात् त्यो हाम्रो विरोधी टिमलाई सजिलैसँग जित्नेहरू रहेछ। यसकारण अब यहाँनिर हामी एउटा घटनातिर जाउँ। हामीले 8:30 सक्नुपर्छ होइन? यो पाउनु भाइ कहाँ हुनुहुन्छ? 8:30 सक्नुपर्छ भन्ने जस्तो लाग्यो है, हो कि होइन नानीहरू? हो, त्यस कारण अलिकति टाइम छ। अब हामी विषयतिर जाँदैछौँ, बिस्तारै प्रवेश गर्दैछौँ है। मैले थुप्रो बाइबल खोल्नु लाग्यो भने हाम्रो सानै नानी बाबुहरू कन्फ्युज हुन्छ, त्यस कारण मैले आफै पढ्दैछु एक दुईवटा पदहरू मात्रै। अब हामीले के बुझ्दैछौँ यहाँनिर भनेदेखि, हामी यदि विजयी बन्नुपर्छ भनेदेखि हाम्रो अगाडि वार हुन्छ, लडाइँ हुन्छ, युद्ध हुन्छ। अनि त्यो युद्धपछि हामी विजय भएर चाहिँ हामीले इनामहरू पाउनुपर्छ। यसैले सबैभन्दा पहिला हामीले के बुझ्यौँ भने अब हाम्रो युद्ध चाहिँ कससँग रहेछ, हाम्रो एनेमी चाहिँ को रहेछ, शत्रु चाहिँ को रहेछ भन्दाखेरि बाइबलले भन्छ शैतान। अब त्यसलाई के के नाम दिएको छ त्यो पद मात्रै म पढ्छु, नानीहरू पढ्नु पर्दैन, तिमीले सुन्न मात्रै, अन्त यदि भर्से लेख्दा हुन्छ तर सुन्नु मात्रै। प्रकाशित वाक्यको किताबमा म यहाँनिर त्यो एनेमीको परिचय दिन्छु है, त्यो शत्रुको परिचय म यहाँनिर दिन्छु। यहाँनिर यो चाहिँ 12 अध्यायमा यो कुरा लेखेको छ, प्रकाशित वाक्यको पुस्तकमा 9 पदमा लेखेको छ। ल म पढेर सुनाउँछु। अब यता सुन्नुपर्छ, सरक सरक गर्नु हुँदैन, बाइबल नखोला अहिले है, अहिले लेख्ने अनि भरे लेखेको चाहिँ जब खाना खाएर छुट्टी हुन्छ त्यतिखेर अङ्कलले कुन वचन भन्नुभएको थियो भनेर चाहिँ त्यतिखेर हामीले लेख्ने। अब म त्यो एनिमीलाई चिनाउँदैछु है, यहाँ के भन्दैछ, त्यसले त्यसको नाम के अरे, 12 अध्यायको अब म 9 पद पढ्दैछु। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबोलस र शैतान भनिने त्यो पुरानो साप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्यससँगै त्यसका दूतहरू फ्याँकिए। अब यो एनिमी, यो शत्रुलाई चाहिँ के भन्दो रहेछ, डियाबोलस, पुरानो साप, त्यो चाहिँ अजिङ्गर भएको छ है। अब म एउटा यो सापको कुरा गर्दाखेरि मेरो कुरा भनिहाल्छु। अब संसारमा मान्छेलाई सबैभन्दा पहिला झुक्क्याउने कुन चाहिँ काका थियो थाहा छ? कसले झुकाएको? सापले। सबलाई थाहा छ। मान्छेलाई सबैभन्दा पहिला अदेनको बगैँचामा झुक्क्याउने, धोका दिने साप थियो, साप। अनि यहाँनिर भन्छ त्यही पुरानो साप अब अहिले त अजिङ्गर पो भएको रहेछ। साप भनेको चाहिँ सानो सानो हुन्छ, अजिङ्गर भनेको चाहिँ कत्रो हुन्छ? ठुलो ठुलो हुन्छ। सापले चाहिँ ठिक्कै ठुङ्छ मात्रै, तर अजिङ्गरले चाहिँ डल्लै के गर्छ? निल्छ। अब त्यो सापले पनि आफैलाई चाहिँ अहिले के बनाएको रहेछ? खाँदा खाँदा अजिङ्गर पो भएको रहेछ अहिले। यसकारण पुरानो त्यो साप जसले हाम्रो बाजे बोजूलाई एदेनको बगैँचामा झुक्क्यायो, धोका दियो, अनि त्यसलाई शैतान पनि भनिन्छ, त्यसलाई डियाबोलस पनि भनिँदो रहेछ। अनि त्यसको काम नै सारा संसारलाई के दिने रहेछ? धोका दिने। त्यसलाई डिसिभर पनि भन्दो रहेछ, धोका दिने भन्दो रहेछ हो। यसकारण अब यो शत्रुलाई हामीले चिन्यौँ नि त, हामीले एकपल्ट हामीलाई झुक्याउने मान्छे चिनिसकेपछि फेरि हामी झुकिन्छौँ? झुकिन्छ फेरि? झुकिँदैन। चिनी त हाल्यो। अब त्यो ढाँटुवा आयो, अस्ति पनि आइसक्रिम खिलाउँछु भनेर लगेको, पर गएर त नि एउटा चुइगम मात्रै खुवाएर पठायो। अब फेरि हामी जान्छ त्यो मान्छेसँग? जाँदैन। ढाँटुवा, कहीँ जहिले पनि ढाँट्छ भन्छ नि होइन? कतिपल्ट हामीलाई त्यस्तो हुन्छ क्या हो। मेरो पनि एकजना काका हुनुहुन्थ्यो, अनि के भन्थ्यो भने नि, ए अब नि टिकाको भोलिपल्ट चाहिँ सिक्किम हुरुरु भन्थ्यो क्या, घुमाउनु लान्छु भनेको नि उसले। अब फल्ना दिन चाहिँ तयारी हुन चाहिँ म लान्छु, उयो सानो काम गर्दैन भन्ने। त्यसपछि चाहिँ अब घुमाउनु लान्छ भने कत्रो आशा, काम गरिदियो, भरे त छैन, जहिले सुकै ढाँट्ने। यसकारण यहाँनिर बाइबलले भन्छ हामीलाई झुक्क्याउने, हामीलाई धोका दिने, हामीलाई छल गर्ने आज त्यो चाहिँ शैतान, त्यो एनेमी हो, हाम्रो शत्रु हो। अब त्यो शत्रुलाई पनि अब हामीले यहाँनिर यसको विस्तार परिचय हामी लियौँ। अब अर्को कुरा चाहिँ हामीले यो शत्रुमाथि विजय कसले पाउँदो रहेछ भन्दाखेरि चाहिँ विजय चाहिँ परमेश्वरको छोराछोरीहरू। अनि त्यो परमेश्वरको छोराछोरी हुनु पर्यो पहिला, जसले परमेश्वरमाथि विश्वास गर्छ, जसले परमेश्वरमाथि भरोसा पर्छ, अब त्यसले चाहिँ शत्रुमाथि विजय हुन्छ। अब हाम्रो पाठमा आइपुग्यौँ हामी। हाम्रो खास पाठ चाहिँ अब यहाँनिर के दिनुभएको छ भने हामीलाई अङ्कलले, एकजना सानो बालक छ, अर्थात् ठिटो छ, जवान केटा छ। त्यो जवान केटाको नाम चाहिँ दाउद हो। अनि त्यो दाउदले चाहिँ एउटा डरलाग्दो राक्षससँग लापा खेलेको छ, फाइट गरेको छ। त्यो राक्षसको नाम के हो? गोलियत। यस, लु अब हामी त्यो प्रसङ्गमा आउँछौँ। अनि म यो यसको थोरै स्टोरी यहाँनिर म बताउँछु, यो घटना बताउँछु है, किनभने मैले 8:30 सक्नुपर्छ। हाम्रो अब विषयलाई हामी यसरी बिस्तारै छुँदैछौँ। आज चाहिँ हाम्रो सुरुवात विषयहरू हो यो। यो चाहिँ पहिलो सामुएलको पुस्तकमा लेखेको छ। यसलाई अहिले कोट मात्रै गर्नु, अहिले पढिबस्यो भने चाहिँ धेरै लामो समय जान्छ। अब म यहाँको घटनाको विषयमा म अलिकति थोरै वर्णन गर्छु ल। यहाँनिर 17 अध्याय, पहिलो सामुएलको पुस्तक 17 अध्यायमा यहाँनिर यो लडाईँको विषयमा कुरा गरिएको छ। यो विस्तृत कुराहरू छ, म यो सबै पढाउँदिनँ किनभने यो पढ्दाखेरि लामो घटना जान्छ। तर अब म यहाँनिर एउटा कुरा, एउटा पद मात्रै पढ्छु जो चाहिँ हाम्रो विषयसँग रिलेट सम्बन्धित छ है। अब त्यो चाहिँ के हो भनेदेखि नि, यहाँनिर के भनेको छ भनेदेखि म सबै पढ्दिनँ तर एउटा पद पढ्छु ल। कति पद पढ्छु भने नि म 45 पढ्छु, 45। यो सबै कहानी त्यसपछि म भन्छु, तर यो भर्स 45 मात्रै पढ्दैछु ल। अच्छा ल, अब यता हेर्नुपर्छ है, सबले यता हेर्नुपर्छ। अब तल खाता हेर्नु हुँदैन। हामी कति पद पढ्दैछौँ? 45। ल म पढ्दैछु। तब दाउदले त्यस पलिस्तीलाई भने, त म कहाँ तरवार, भाला र बर्सी लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूका परमप्रभु इजरायलका सेनाहरूका परमेश्वरको नाममा आउँछु, जसलाई तैँले ललकारेको छस्। अब यहाँनिर यो म अलिकति घटना बताउँछु। के भयो भनेदेखि नि, इजरायल भनेको एउटा देश हो। यो चाहिँ एउटा उहिलेको कथा भन्ने होइन, यो चाहिँ एउटा खास देश हो। अहिले पनि संसारमा इजरायल भन्ने देश छ कि छैन? छ। यो त्यही देशको घटना, यो स्टोरी होइन, यो चाहिँ हिस्ट्री हो, यो कथा होइन, यो चाहिँ इतिहास हो। इतिहास। एका देशमा एउटा राजा थियो अरे, अनि त्यसको त्यो सुनबुढी थियो अरे भनेर त्यो कथा होइन, इतिहास हो। दाउद भनेको चाहिँ नि यो चाहिँ ऐतिहासिक पात्र भन्छ त्यसलाई। यो मान्छे चाहिँ जेन्युन हो, पक्का थियो यो मान्छे, यो मान्छे कथा होइन। दाउद भनेको एउटा खास मान्छे हो। अनि यो मान्छे यहाँ एउटा देश छ, त्यो देशको नाम चाहिँ इजरायल हो। अनि त्यो देशमा चाहिँ सबैभन्दा त्यो देशको पहिलो राजा चाहिँ साउल थियो। अनि साउल राजा थियो। अनि त्यतिखेर चाहिँ जहिलेसुकै एउटा देश र अर्को देशको बिचमा चाहिँ के भइबस्थ्यो? लडाइँ भइबस्थ्यो। अहिले पनि लडाइँ भएको छ कि छैन थाहा छ? कुन कुन देश लडाइँ हुँदैछ अहिले? ल हेर, सबैलाई थाहा छ, युक्रेन र रसिया लडाइँ हुँदैछ। तर युक्रेन र रसिया लड्दैछ, तर जति पनि न्युज समाचारमा चाहिँ युक्रेन र रसियाको लडाइँमा चाहिँ त्यो देशको नायक, त्यो देशको नेताको नाम आउँछ। युक्रेनको त्यहाँको राष्ट्रपति अनि रसियाको राष्ट्रपति। कसलाई थाहा छ रसियाको राष्ट्रपतिको नाम? थाहा छ? अच्छा ठिकै छ, त्यतातिर म जान्न। जे होस्, त्यसरी नै अब अहिले पनि एउटा देश अर्को देशको विषयमा लडाइँ लड्छ। अनि त्यतिखेर पनि के हुन्थ्यो, एउटा देश अर्को देशको विरोधमा, एउटा जाति अर्को जातिको विरोधमा हुन्थ्यो। अब इजरायल भन्ने एउटा देश थियो, त्यसको राजा साउल थियो, अनि अर्को एउटा पलिस्ती थियो, पलिस्तीहरू। अब के भयो भनेदेखि यहाँनिर लडाइँ हुने भयो। अनि पलिस्तीहरू आए, यताबाट इजरायलका सेनाहरू सबैजना आए। उनीहरूले आफ्नो आफ्नो हतियार भिरेका छन्, उताबाट हतियार भिरेका छन्। भरे त नि उता पलिस्तीहरूबाट एकजना डरलाग्दो मान्छे निस्क्यो। त्यसको हाइट पनि 9.5 फिट जस्तै थियो भन्छ। त्यसको हतियारहरूको पनि वर्णन हामी गरौँला बिस्तारै समयअनुसार। एउटा डरलाग्दो शरीर भएको, कसले देखेको छ हौ 9.5 फिटको मान्छे? देखेछ? छैन। कत्रो अग्लो अनि निखुरे होइन, एकदमै बलियो। सो आएको त नि उसको छाया पनि परसम्म पुग्थ्यो, हेर्दै डरलाग्दो। अनि त्यो आएर चाहिँ यस्तो ढुङ्गामा खुट्टा राखेर भन्थ्यो, पारिपट्टि इजरायलका सेनाहरू थिए। अनि उसले भन्थे, कोही छ, एउटा काम गरौँ, अब यो लडाइँको को विजय भन्ने घोषणा गर्नका लागि तिमीहरूबाट कसै पनि कुनै पनि वीर माइकलाल भन्छ क्या, कोही छ भने एकजना पठाऊ यहाँ, छान, तिमीहरूको देशभरिमा सबैभन्दा बलियो सबैभन्दा शक्तिशाली मान्छे छान, अनि त्यो आओस्, अनि यतापट्टि एउटा म एक्लै, यदि त्यो मान्छेले मलाई मार्यो भने यो हाम्रो देशको सबै मान्छे तिमीहरूको दास, तर तिमीहरूको देशको मान्छेलाई मैले मारे भने तिमीहरू सबै मेरो दास हुनुपर्छ। अनि उसले दिनै बिचार कोही छ आइज भनेर भन्थे। अनि यहाँनिर यस्तो घटनामा जब भए look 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 सबै कामिहाल्यो। इजरायलीहरू सबै डरले थुरथुर थुरथुर थुरथुर, कसैको हिम्मत भएन, कसैको आँट भएन, कसैलाई त्यो साहस भएन कि त्यसको च्यालेन्जलाई एक्सेप्ट गर्ने क्या, म छु हो तँसँग भनेर खेल्न त कोही पनि रहेनछ त्यहाँनिर। त्यो मान्छेको तरवार, त्यो मान्छेको भाला कति ठुल्ठुलो थियो, परैबाट वार पार पारिदिन्थ्यो। अनि उसँग लड्ने हिम्मत कसैको पनि थिएन, कसैको पनि थिएन, सबै डराउँथ्यो। तर एक दिन के घटना घट्यो भने अब त्यो लडाइँमा चाहिँ एउटा सानो ठिटा आइपुग्यो। त्यो ठिटा चाहिँ खास गरेर लडाइँ खेल्नु आएको थिएन, उसलाई थाहा थिएन त्यहाँ लडाइँ हुँदैछ भनेर। तर उनको बुवाले उसलाई, जा जा तेरो दाजुहरू त्यो लडाइँको मैदानमा छ, के कसो गर्दैछ हेरेर बुझेर आइज भनेर नि बिचरा उसलाई चाहिँ त्यहाँनिर दाजुहरूको हाल खबर बुझ्नु पठाएको हुन्छ। अन्त त्यो ठिटो त्यहाँ पुग्छ। त्यो ठिटोको नाम के हो? दाउद, डेभिड है। अब पुग्यो, अन्त पुगेर नि अब कस्तो हुन्छ है, यता यसो हेर्छ, यता यसो हेर्छ, अरे त्यहाँ त उतापट्टि त एउटा डरलाग्दो राक्षस जस्तो उभिएर कराउँदैछ, धम्की दिँदैछ त्यहाँ, एकदम ललकार्दैछ, को छ कि को छ भन्दै। अनि उसले यसो हेरे आफ्नो इजरायली दाजुभाइहरूलाई, कोही पनि जाँदैन फाइट खेल्नु, राजा साउल छ, सबै चिजहरूसँग छ, तर पनि जाँदैन। अनि उसलाई पटक्कै मन परेन, आहा, अनि यस्तो मान्छेले आज हामीलाई धम्की दिएको। अनि त्यसपछि दाउदले भन्छ, यो मान्छेले यस्तो धम्की दिइरहेको छ, यो परमेश्वरलाई नचिन्ने मान्छे, यो बेखत्ने मान्छे, यसले धम्की दिँदा परमेश्वरको लोकहरू चाहिँ किन थुरथुर भएको? अब याद गर्ने, अघि मैले हाम्रो शत्रुको परिचय दिएको थिएँ कि थिइनँ? दिएको थिएँ कि थिइनँ? परिचय दिएको थिएँ भने त्यो शत्रु चाहिँ त्यसको एउटा नाम रहेछ, त्यो नाम चाहिँ के रहेछ? धोकेबाज, धोका दिने, झुक्क्याउने भनेको क्या, झुक्क्याउने। त्यसले कुनै पनि बेला झुक्क्याउँछ, वास्तवमा त्यो त्यस्तो होइन, तर त्यसले झुक्क्याउँछ क्या। कोही बेला मान्छेलाई त्यस्तो हुन्छ नि, उसले केही पनि जानेको हुँदैन, निकै जान्दछु जस्तो गरेर झुक्क्याउँछ मान्छेलाई। त्यसरी नै दाउदले चाहिँ त्यो एनिमीलाई चिनेको थियो, त्यो शत्रुलाई चिनेको थियो। ए यो परमेश्वरलाई विश्वास नगर्ने बेखत्ने हो, यो धोकेबाज। त्यसले नि त्यो ठुलो भाला देखाएको झुक्काएको मात्रै हो, त्यसले त्यो ठुलो तरवार देखाएको झुक्काएको मात्रै हो। खासमा त्यो त्यति ताकतवर होइन, त्यति त्यो बलियो होइन जसले चाहिँ आज हामीलाई मार्न सक्छ। दाउदलाई थाहा थियो कि त्यो उसको विपक्षमा उभिने गोलियत चाहिँ धोकेबाज, झुक्याउने हो भनेर। त्यसमा त्यस्तो भयङ्कर शक्ति छ भन्ने कुरा, शक्ति छैन भन्ने कुरा दाउदलाई थाहा थियो। किनभने बाइबलमा भन्छ, अघि मैले भने, संसारमा सबैलाई पछार्न सक्ने खेलाडी शैतान हो। तर बाइबलमा लेखिएको छ, परमेश्वरले त्यो धोकेबाज, डियाबलो, शैतान भनिनेलाई अघिबाट नै परमेश्वरले पछारिसकेको छ, अघिबाट त्यसलाई जितिसक्नु भएको छ, अघिबाट त्यसको शिरलाई के गरिसक्नु भएको छ? कुल्चिसक्नु भएको छ। त्यो चाहिँ पावरलेस, परमेश्वरको अगाडि चाहिँ त्यो चाहिँ पावरलेस छ। यसकारण त्यो कुरा चाहिँ दाउदलाई थाहा थियो, यो एनिमी हो, यो शत्रु हो भलै, तर यो शक्तिहीन छ, यसको त्यस्तो ताकत छैन कि परमेश्वरको जनसँग लड्ने। यसकारण अब यहाँनिर हामी के देख्छौँ भनेदेखि दाउद चाहिँ किन त्योसँग अब लड्नको लागि उसलाई त्यो हिम्मत आयो, त्यो आत्मा बल आयो, किन उसलाई त्यो साहस आयो, किन दाउदलाई एकदम कन्फिडेन्स थियो कि यो चाहिँ म त्यसै जित्छु भन्ने कुरा? किनभने दाउदले चाहिँ परमेश्वरलाई के गर्थ्यो? के गर्थ्यो? विश्वास गर्थ्यो। परमेश्वरमाथि भरोसा गर्ने मान्छे थियो दाउद। परमेश्वरको विषयमा उसले जान्दथ्यो, मैले विश्वास गरेको परमेश्वर चाहिँ नि आकाश र पृथ्वीको मालिक हो। मैले विश्वास गरेको परमेश्वर चाहिँ संसारमा सबैभन्दा सर्वशक्तिमान हो, सबैभन्दा ताकतवर हो। दाउदलाई थाहा थियो। यसकारण अघि मैले भने हरेक टिमको क्याप्टन हुन्छ, अनि जुन टिमका क्याप्टन खतरा हुन्छ त्यही टिमले जित्ने सम्भावना हुन्छ। अब हाम्रो टिममा यस्तो क्याप्टन छ, वर्ल्ड च्याम्पियन छ, अब हामी किन डराउने? यसकारण दाउदलाई थाहा थियो हाम्रो साथमा चाहिँ परमप्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यसैले अब यसलाई हामी त्यसै जित्छौँ, किन डराएको, किन उसलाई एकदम भित्र मनमा कुतकुती लागेर आयो, के भएको, किन डराएको? अनि त्यसपछि उसले त्यो डरलाग्दो जाइन्टको त्यो दैत्य जस्तो है गोलियतको सामना गर्न उनी अगाडि बढेर गए। तर उसलाई त्यति सजिलोसँग लड्नु दिएको छैन, त्यसको पालो थुप्रै छ। दाजुहरूले कराउँछ, तँलाई कसले यहाँ आउनु लाग्यो? हँ फुच्चे, मलाई थाहा छ त यहाँ घुम्नु आएको भनेर नि दाजुहरूले त पिटपाट गरेर खेदाउनु पो खोज्दै थियो। तर उसलाई चित्त बुझेको थिएन, होइन यो बेखन्देलाई म नलडाइ चाहिँ जाँदिनँ भन्दैछ। त्यसपछि त्यहाँनिर त्यो कुरा राजाकोमा पुग्यो। हजुर एउटा सानो केटा छ, त्यसले त यो गोलियतलाई त पछार्छु पो भन्दैछ त, हामी सबै भागेको भागेको छौँ। उसको विषयमा चर्चा परिचर्चा भएर राजा कहाँ पुग्यो। अनि राजाले लु बोलाउँ त त्यसलाई को रहेछ? अनि गएर यहाँनिर दाउदले राजालाई गवाही दिएको छ है। उसले गवाही दिन्छ, राजा म चाहिँ एउटा सानो मान्छे, एउटा सानो गाउँको मान्छे हो, अनि त्यो सानो गाउँको मान्छे म चाहिँ बाउको भेडा चराउने मान्छे, म चाहिँ गोठाला हो। तर राजा म गोठाला हो, तर मैले नि सिंहहरू मारेको छु भन्छ उसले। कस्तो उसले गवाही दिएको छ। 34 पदमा म पढ्छु, ल अहिले नखोलो नानीहरू, म पढी मात्रै दिन्छु। 34 र 35 17 को। तब दाउदले साउललाई भने, तपाईँको दासले आफ्ना बाबुका भेडाहरू गोठालो गर्थ्यो, अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो। तब म निस्केर त्यसको पछि पछि लाग्थेँ, त्यसलाई हिर्काउँथेँ र त्यसलाई त्यसको मुखबाट छुटाउँथेँ। अनि जब त्यो मेरो विरोधमा आउँथ्यो तब म त्यसलाई त्यसको दारीमा समाउँथेँ, त्यसलाई हिर्काउँथेँ, त्यसलाई मार्थेँ। आह, कस्तो यो सानो छिटा, यो सानो केटा त सानो शक्तिशाली होइन रहेछ। उसले आफ्नो गवाही भन्यो। राजाले सोध्यो, हँ तिमी को हो? सक्छौ? हो, हामी त थुरथुर भएर भाग्दै सक्छौ? सक्छु। तिमी को गवाही भन त भन्दा उसले गवाही दिन्छ, म चाहिँ मेरो बाबुको भेडाहरूको गोठाला हो। अनि नि महाराज, मेरो बाबुको भेडाहरू जब मार्नका लागि आउँथ्यो नि, तब म त्यो सिंहहरू भालुहरू म मारिदिन्थेँ भन्छ। यसकारण बाइबलमा शैतानलाई पहिलो पत्रस 5 अध्यायको 8 पदमा लेखेको छ, सचेत रहो, जाग रहो, तिमीहरूको विरोधी शैतान के जस्तै गर्जिन्छ भनेको छ? सिंह जस्तै गर्जिन्छ भनेको छ। तर दाउदले त अलरेडी केलाई मारिसकेको रहेछ? सिंहलाई। गवाही, गवाही, तपाईँले मेरो गवाही हुनुपर्छ। यसकारण आज हामीले शैतानलाई त्यसमाथि हामी विजय निश्चय हुन्छौँ, तर हाम्रो गवाही हुनुपर्छ पहिले। किनभने अब दाउदले के भन्छ भनेदेखि उसले जब गवाही भन्छ अनि गवाही भनिसकेपछि राजाले उसलाई ड्रेस गिफ्ट गरेको छ है। ल अब उसो भएदेखि तिम्रो गवाही मैले सुने, राम्रो लाग्यो, तिमीले मेरो यो वस्त्र लगाऊ न त भनेर नि उसले त्यहाँनिर ड्रेस उसलाई गिफ्ट गर्छ। तर दाउदले अब त्यो सबै जाँदैन अहिले, उसले त्यो लाउनु सक्दैन होइन।
अब म भरोसा चाहिँ यो कवचमा, यो तरवार र भालामा होइन महाराज, तर म मेरो जति पनि हतियार छ, मलाई सुरक्षा गर्ने त्यो धार्मिक जो कवच छ, अब त्यो विषयमा पनि हामी फेरि वर्णन गर्नेछौँ। त्यो फलामको कोट भन्छ क्या है, छाती पाता, त्यो ढाल, त्यो तरवार, भाला जे छ, यो सबै कुरा म सक्दिनँ। शाऊलले पनि यो लगाऊ भनेर लगाइदिन्छ के बिचरा, यत्रो बडाको दाउदलाई यत्रो बडाको त्यो लाउन त नि जोकर जस्तो देख्छौ त, त्यो भारीले लड्नुपर्छ। अनि भन्छ म सक्दिनँ महाराज, अब मेरो लागि यो छाती पाता पनि, मेरो लागि ढाल पनि, मेरो लागि तरवार पनि अब एउटै छ, त्यो चाहिँ परमेश्वर। यसै कारण त्यो गोलियतले भन्छ क्या, ए तैँले मलाई के सम्झिस्, के सम्झिस् तैँले, हँ म कुकुर हो, हँ म कुकुर हो, हँ? भन्दाखेरि दाउदले के भन्यो, हे तँ त नि मसँग लडाइँ खेल्नको लागि भाला र बर्छा, तरवार लिएर आएको छस् कि, तर देखिस् मसँग केही पनि छैन, तर म मेरो हतियार, मेरो सुरक्षा दिने मेरो कवच सबै मेरो परमेश्वर हो। यसैले दाउद परमेश्वरको नाममा आज गोलियतसँग लडाइँ गर्न गए। दाउदको त्यो एउटा कन्फिडेन्स, उसको जुन एउटा आत्मविश्वास थियो, उसको भरोसा चाहिँ उसको परमेश्वरमा थियो। ऊ परमेश्वरलाई विश्वास गर्ने मान्छे थियो। यसैले त्यो ठुलो लडाइँ त्यहाँनिर सबै जग्गा भागाभाग हुँदै गरेको लडाइँ एक्लै दाउदले जितिदिन्छ। किनभने दाउद उसको शक्तिले, उसको तरवारले होइन, तर उसको कन्फिडेन्सले, उसले परमेश्वरमाथि राखेको भरोसाले चाहिँ उसले जितेको हुन्छ। बस अब हाम्रो टाइम सिद्धियो, अहिले यति नै, फेरि प्रसङ्ग हाम्रो जोडिँदै जान्छ। ल अहिले हामी यतिमै राखौँ।